Hold up.
So hello and namaste, it's me Ankit Shrestha. Welcome back to our channel Double A Forever है। अनि आज चाहिँ कहाँ हिँड्दैछ भनेर सोच्नु होला। आजको दिन भनेको चाहिँ एकदमै आज चाहिँ कर्फ्यू भनौँ कि अब आन्दोलन छ हाम्रो राजावादी र खै गणतन्त्रको के के छ। अनि त्यही भएर आज एकदम सबै कुरा बन्द छ। त्यही भएर म बिहानदेखि निस्केको थिइनँ। अनि आज चाहिँ म निस्किनै पर्नेछ किनकि मेरो दाई विदेशमा हुनुहुन्छ। कतिपयलाई थाहा नै छ मेरो दाई अहिले विदेशमा हुनुहुन्छ। अनि एकजना बाहिर जाँदै हुनुहुँदो रहेछ विदेशमै दाईकै ठाउँतिर। अनि दाईलाई मैले सामानहरू किनेर हिजो नै सामान किनेर राखेको थिएँ, त्यही पठाइदिनु नै पर्नेछ। सामान चाहिँ बोकिसकेको छ। अब के सामान भनेर नि अब के त्यो सामान त्यस्तो महँगो त होइन, त्यो जे होस् दाइलाई त नेपालबाट पठाइदिउँ भनेर चाहिँ दाइलाई पठाइदिनु लागेको, किनकि विदेशमा त त्यस्तो हुन्न, त्यही भएर चाहिँ यहीँबाट पठाइदिनु लागेको। अब बन्द छ भन्दैछ, के छ भन्दैछ, अब सबै थाहा किनिसक्यो। मान्छे अहिले 5 बजे आइपुग्नुहुन्छ। अब अहिले let's see बाटोमा के कस्तो स्थिति छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि अब निस्किनै पर्ने हुन्छ। अनि मेरो बाइक चाहिँ यहाँ छ, चट्टसँगले चट्ट बाइक चाहिँ यहीँ छ। अनि यहीँ यो चाहिँ के हो के होला गेस गर्नु न, गर्नुभयो गेस? कतिपयलाई थाहा नै छ, यो चाहिँ फिल्टर हो। यो तलको यो ट्याङ्कीहरूको पानी चाहिँ एकदम फिल्टर भएर आउँछ। अनि अब बाइक साइक निकाल्यौँ, जाउँ, ढिला नगरौँ। 4:30 पनि भइसकेको छ। राम्रो रहेछ नि, नयाँ नयाँ लागेपछि त राम्रो देखिहाल्छ नि बुढालाई।
It's not नयाँ ल, Only T-shirt is नयाँ, अरू सबै पुरानै हो।
नयाँ।
अङ्कित निक्लिन्छ धुम मचाले धुम मचाले धुम गर्दै भने त हात्ती मेरा साथी भन्दै निक्ले जस्तो छ। एनएस मेरा साथी, एनएस तुम्हारा कान्छी। मलाई चाहिँ डर लागिरहेको छ है खासमा।
Let's see है, अब भगवान्सँग छ, केही नहोस् बाटोमा यताउति होइन, राम्ररी जान पाऊँ।
जय श्री राम।
जय श्री राम। हामी चाहिँ अब सायद अब के अरे खोला खोलाको बाटो पनि हिँड्न सक्छौँ र बाटोको भ्यूहरू के कस्तो छ त्यो हामी तपाईँलाई देखाउनेछौँ है त। हेर्दै गर्नु होला, किप वाचिङ।
पुरा यतातिर चाहिँ ट्राफिकहरूले बसिरहनु भएको छ है।
यताबाट कताबाट निस्किएर जाने
अबि उता त आगो लागिरहेछ।
आगो लगाइरहेछ। ओ my God,
Very danger guys, very danger.
ल है त गाइस है, ल एकदमै
आगो धुवै क्या, धुवै आइरहेछ भने उताबाट त बा बेकार निस्केको जस्तो भयो बेबे, मलाई त डर पो लाग्यो। पुरा धुवा निक्लिरहेको थियो भने कालो धुवा।
त्यो यो बाइक गाडीहरूमा आगो लागेको होला क्या। देख्नु मैले भन्दैन नि,
किन यस्तो गरेको?
राजाले आउने अरे क्या देशमा।
अनि राजा लिएर उनीहरूलाई देशमा अशान्ति फैलाएको, that's not good नि त।
एकचोटि अशान्तिले अनि फेरि पछिबाट शान्ति भयो भने त्यो हो नि त कुरा। उहाँहरूको थटहरू पनि एउटा राम्रो हो।
होइन, राजाले पनि लाइक होइन यस्तो के अरे यस्तो अशान्ति नफैलाऊ, राम्रै तरिकाले गरौँ, पिसफुल तरिकाले गरौँ भन्यो भने पनि।
उहाँहरूले राम्रै तरिकाले गरेको हो कि कस्तो हुन्छ भने नि, अब राजावादी भएन त्यहाँ चाहिँ यो हुन्छ नि अर्को के अरे राजा नल्याउनेवाला मान्छेहरू हुन्छ नि, उनीहरू पनि मिसिएको हुन्छ क्या। अनि उनीहरूले चाहिँ यस्तो गरिदिन्छ क्या, बुझेनौ?
तर यार कतिजनाको होइन सम्पत्ति भनेर छोडेको हुन्छ, त्यस्तो गाडीहरू चलाइदिनु भा त्यस्तो नराम्रो हो यार।
Let's see अब यति गर्दाखेरि राम्रो देश बन्छ भनेदेखि it's okay होइन। केही कुरा अब होइन दुःख लाग्छ।
यस्तै गरेर राम्रो देश बन्छ भन्दा अब केही छैन होइन।
अब जस्तै कि त्यो जलेको ठाउँमा मेरो बाइक भइदिएको भए मलाई कस्तो फिल हुन्थ्यो होला होइन, त्यो त म बुझ्छु। के भन्नु अब यार, के बोल्नु अब के केही बोल्न सक्दिनँ यार। सबैजना विदेश विदेश
विदेश गएकै राम्रो यार बरु। ल गाइस अहिले भेट्नुपर्छ।
ल
गाइस लोकन्थलीको अवस्था चाहिँ यस्तो रहेछ है। अङ्कितले अर्को बाटोबाट छिराएर फेरि यहीँ पो लिएर आएछ। छैन यतातिर त खोइ त, कता हो त धुवाँ लागेको? अघि धुवाँ देख्दै थिएँ त म त पुरा।
उता कता होला?
छैन What the hell? What the hell? राजा ल्याउनुलाई यस्तो सब गरिरहेछ यार मान्छेहरू।
कहाँ जाम धेरै गाह्रो पर्छ
लास्ट यार, यस्तो सानसानो बच्चाहरू बोकेर कहाँ हिँड्ने हो?
ओहो, आगोलाई गाडीलाई आगो लागेको रहेछ, गाडीलाई आगो लागेको रहेछ।
गाडीलाई आगो लागेको रहेछ गाडीलाई। राजा आऊ देश बचाऊ, केपी चोर देश छोड भन्दै नारा लगाएको भने होइन।
पुरै गाडी नै गाडी आगो लाग्यो जडीबुटीमै। खोलाबाट जानु पर्यो है, खोलाबाट पनि जाम छ,
भर्खरै बा के गर्ने त अङ्कित अब?
भित्रबाट जानु पर्यो।
Safety matters. हेर उता सानो नानी बोकेर उभिरहनु भएको छ एकजना। यस्तो अवस्थामा सानो बच्चा बोकेर कहाँ हिँड्ने?
गाडी आउँछ कि भनेर हो क्या, गाडी कहाँ आउनु, गाडी कुद्दैन नि त आज।
गाडी कुदेर भनेर थाहा हुँदा हुँदा किन निक्ल्या हो?
बन्द गरिदियो, बन्द गरिदियो,
धुवै धुवा आइरहेछ।
बन्द गर,
जडीबुटीमै आगो लगाएको छ अरे गाइस, बसलाई आगो लगाइदिएको छ अरे। लोकन्थलीको अवस्था यस्तो छ, पुलबाट मान्छेहरू पुरा हेर्दैछ है। ल हेर न ल, What the heck? हेर्नु है गाइस, हेर्नु कसको गाडी होला के होला है। हेर्नु पुरै आगो लगाइदिएर। नेपालको अवस्था यस्तो गम्भीर छ नि यार, यस्तो गम्भीर छ बिचरा एम्बुलेन्स दौडे दौडेछ आज त। बा What the heck?
इसारा गर भिडियो, इसारा गर। के के
आमा ट्राफिकको त्यो उ थियो है,
उयो गर होइन खेलेर।
त्यही त। अघि यहाँ पनि धुवै धुवा छ यार।
लाग्यो, यहाँ पनि आगो लाग्यो, यहाँ पनि आगो लाग्यो, यहाँ पनि
भाग न अनि, भाग भाग अङ्कित।
होला है।
यहाँ पनि आगो लगाइदियो लगाइदियो। भाग्नुपर्छ यस्तो बेलामा, नो रिस्क है, रिस्क लिनु हुँदैन, रिस्क लिनु हुँदैन।
पुलिसको आयो त्यो ट्राफिकको त्यो उयो हो क्या, त्यो
ट्राफिक उभिने होइन,
उयो ब्यारेक टाइप के भन्छ त्यसलाई,
उल्टाएर लिएर जाँदै थिएँ यार। कति हद्दै त गर्नु भएन नि
गर्छ नि, के गर्नु बिचरा गइसकिसक्यो नेपाल। अनि
बिचरा ट्राफिकको त्यो किन ट्राफिकलाई त्यस्तो गरे होला?
ट्राफिकलाई होइन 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 त्यो के त्यो
ट्राफिक उभिने हो नि त, भोलिदेखि बिचरा कहाँ उभिन्छ? अम्बो धुवा हेर हेर, उताबाट हिँड्नु न। ऊ हेर बस पार्कमै आगो लगाइदिएको रहेछ नि त। ऊ बस पार्कमै आगो लगाइदिएको रहेछ, हेर्नु।
हो र
ऊ हेर्नु न, त्यहाँबाट त आइरहेछ नि धुवा। ऊ
बस खान गएको हो र दाइ, बसै हो, बस त होइन होला। हुन्छ गाडी चाहिँ गाडी नै हो, तर बस चाहिँ दिएको छैन है। यताबाट त दिन्छ होला नि त। एयरपोर्ट पुग्नुपर्छ, एयरपोर्ट कर्फ्यू लाग्छ
गन्तव्य कता हो, आफ्नो गन्तव्य फर्किहाल्नुहोस्, यस्तो तालले बिजोग हुन्छ।
हो,
एयरपोर्टै जानुपर्ने, खासमा एयरपोर्ट जानुपर्ने।
खोलाको बाटो पनि छैन, सम्भवै छैन।
के गर्नु त अब?
नेपालको हालत, नेपालको हालत। यता पुरा जाम, यता बाटो हिँड्ने बाटो नभएर दाइ हिँड्दै हुनुहुन्छ।
बाटै नभएको
उताबाट जाने दाइ, अब बिस्तारै जाने दाइ, लड्नु होला।
हेरेर त बिस्तारै ध्यान नदिने ल।
हिँड्ने बाटो नभएर हेर यसरी धरी हिँड्ने हो। उता अर्को जाम भइरहेछ। दाइले वान वेमा यता भित्र छिराइदिनु भएछ।
गाह्रो भयो
गाह्रो छ होइन,
यही त पछि लागेर कि अर्को पछि लागेर बिग्रेको देश भनेको यही हो क्या, यही हो
अब अगाडि जान सकेन, नारा लाउन सकेन।
होइन? अर्काको पछि लागेर यही भएर त बिग्रेको नि अहिले पनि
तपाईँ अहिले मलाई भन्नु भएन, तपाईँको कुनै त्यहाँ लाग्दैन, त्यहाँबाट निस्केपछि तपाईँको
त्यहाँबाट अझै छिराउँदैछ क्या मान्छेले।
तपाईँले भन्नुभयो म बुझ्यो।
सबैजनालाई भनेको बाइक उनीहरू सबै यस्तै गर्छ।
समस्या त्यही हो, हाम्रो कुरा सुन्दैन, हामी अर्का पैसा जाउँ भने जाउँ, जाम छ भने यता जाम छ भने यता फर्क्यो, यता जाम छ यता फर्क्यो, यतै हो फर्किँदा के गर्ने?
सुन्दैन, त्यही हो। अन्त
नेपालको बिच
रिसाउनु भयो
हाम्रो पनि बिजोग, हाम्रो पनि बिजोग।
भरिलो सकियो।
नजानु हुने रहेछ आज एयरपोर्ट,
दाइलाई कल गरेर एकचोटि गरिहाल त पहिला, फेरि गर, फेरि गर, ट्राई गर।
गरेको उठाउनु भएन। हेर क्या धुवा धुवा, उता त्यस्तै जाम सबै। दाइ ऊ ओ दाइ उता ऊ छिराउँदैछ।
ल
आगोमा घिउ हालिदिएको मैले। तपाईँलाई पनि लागेको?
खै एकचोटि आउनु त दाइ, खै एकचोटि हेरौँ त।
यस्तोबाट गएको हो क्या, पुरै यहाँ च्यातिरहेको होइन, नै
गोली नै त्यो रबरवाला गोली नै।
गोली नै हानिरहेछ पुलिसहरूले।
हानिरहेको। उता काभ्रे बनेपा, बनेपा हस्पिटल खोजिरहेको कहीँ खोलेको छैन।
म त कौशल त यहाँ चाहिँ होइन कोटेश्वर जानुपर्ने थियो क्या, कोटेश्वर। अँ त्यहाँ चाहिँ बसेको छ। म भित्रतिर जानुपर्ने हो क्या, भित्रपट्टि जानुपर्ने हो क्या। अँ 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 दिन्छ, यताबाट दिन्छ अहिले।
अघि फेरि लखाट्यो भने उता त लखाट्यो अनि। हेलो छोरा, छोरा घरतिर घरतिर। यस्तो बेलामा पनि फ्यान भेट्छ यार। म त डर लाग्यो अङ्कित घर फर्किनुपर्छ जस्तो छ। हामीलाई क्या लखाटिरहेको गाइस, मेरो मुटुै कापिरहेको छ भने अहिले नि पुरै हात खुट्टा सब कापिरहेको छ भने। तपाईँको कापिरहेको छैन? अँ लखाटिदिएर आएन, म त रुनु मात्र सकिनँ भने।
कसरी हेरेर बाइकको लाग्यो भनेको, बाइक घुमाउने ठाउँ पनि थिएन।
अँ
अनि
जाने भयो जस्तो छ आज,
बाइकको यार
डरै लाग्यो कि।
अब दाइको त्यो सामान पुऱ्याउने क्यान्सल गरेर अब नेक्स्ट टाइम होला यार, अब हुँदैन। अब सुनिता जाँदाखेरि पठाइदिनु पर्ला।
अब त्यो दाइको देख्नुभयो गाइस, टाउकोमा गोली लागेछ
टाउकोमा गोली लाग्यो अरे उहाँको चाहिँ।
पुरै। यो यतातिर सबै नजाउँ होला हौ अङ्कित, अहिले भेट्नुपर्छ।
घर गएको यार, सरी यार, यहाँ देखाउँदा सरी यार दाइ, we are really very sorry है। स्थिति एकदमै ल्याङ भइसकेको छ, यहाँ कर्फ्यू सुरु पनि भइसकेको छ है, त्यही भएर we are really very sorry. अब योपालिलाई यस्तै भयो, अब नेक्स्ट टाइम अब साथी आउँदाखेरि पठाइदिन्छु है। आजलाई यस्तै भयो। यताबाट बाटो छ जडीबुटी
कौशलटार कौशलटार
हो त्यहाँ, अब तल पर। ए ल ल ल ल, धन्यवाद। अब यार हेर ल भिडियो
होइन गाइस, घर भेटेर घर पुगेर भेटौँ है। अब चाहिँ मलाई डरै लाग्यो, लास्ट डर लागिसक्यो मलाई त,
ल साइको साइको लाग्यो। के कस्तो देखियो भने त्यो दृश्यहरू देखाउला नि तपाईँहरूलाई है।
हात खुट्टा काँपेर आएछु
सो गाइस, अहिले चाहिँ हामी बल्ल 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 कोटेश्वरबाट यहाँसम्म है। आम्मा एकछिन त सातो पनि गयो, मान्छेहरू कुदेको देखेर उयो गरेको देखेर है। अनि तपाईँहरूले त्यो मान्छेको टाउकोमा गोली लागेर निस्केको मात्र पनि देखिहाल्नु पनि भयो। झन् त्यो मान्छे कहाँदेखि बाँच्न सफल भएको मान्छे त्यो भाग्यमानी रहेछ। त्यो मान्छे चाहिँ काभ्रेको रहेछ, सेफ रहेछ। हामीले यताउति अब भनेर अब पठाएको छौँ हामी, यो दाईहरू पनि हुनुहुन्थ्यो भन्नुलाई। अनि हेर्नु न ल, यहाँको अहिलेको स्थिति एकदमै डेन्जर भइरहेछ पुरै।
हेर्नु न,
यो बसे आगो लागेको हो कि के हो, भरे हो कि के हो। अब चाहिँ हामी चाहिँ ठ्याक्क हाम्रो घर छेउमा मेडिकलहरू सब बन्द छ, कोटेश्वरमा गएर हामीले त्यहाँबाट प्याम्पर्स डाइपरहरू उयो थिएन घरमा सकिएको थियो, त्यो चाहिँ लिएर आउनु पायौँ।
बाबुको डाइपरहरू सबै
अनि दाइलाई चाहिँ जस मैले उयो अब्बुई ऊ पड्केको सुन्नुभयो, बन्दुक पड्केको उयोहरू आमा टायरहरू पड्केको होला, के पड्केको, गाडीहरू पड्केको होला, ऊ झन् ठुलो मुसमा गाडी पड्केको, गाडी पड्केको बेबे, गाडी पड्केको, ओए गाडी पड्केको झन्, ओए आमामामा
जाम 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 घर जाम, डर लाग्यो मलाई त। ओ किन कुदाएर हो?
लगेको नि भागेको नि बिचरा बचाउनु, आमामामा गाडी पड्केको बेबे। हेर त्यो एम्बुलेन्सहरूको आवाज, उयो पुलिसहरूको उयोहरूको आवाज। ल गाइस ल घर गएर भेट्नुपर्छ है त। ओए हेर्नु त ल, एपिएफको गाडीहरू हेर्नु, एपिएफको गाडीहरू हेर्नु। आमामामा के हुँदैछ यार, मैले लाइफमा फर्स्ट टाइम देखेको केटा हो यस्तो त, लाइफमा फर्स्ट टाइम।
मैले पनि फर्स्ट टाइम देखेको।
त्यो अब हेर्न त्यहाँ माथिको हेर्नु न, ऊ त्यो आर्मीहरू।
This is called curfew.
ए कर्फ्यू सुरु भयो केटा हो हाम्रो, कोही पनि ननिस्किनु होला। My God, ल लाग
भागौ तुफानमा यता पनि त्यस्तै छ हालत, यता पनि त्यस्तै छ हालत।
उता पनि हो र।
ल गाइस, घरतिर पुगेर भेटौँला अब चाहिँ है। बाटोमा केही देखियो भने चाहिँ देखाउला होइन।
गाइस अहिले चाहिँ हामी घर पनि आइसक्यौँ, जे सेफली आइयो, घर पनि सेफली नै आयो एकदमै। अब चाहिँ कर्फ्यू जसमा सेफली आइयो।
धन्य मरेर आएको
अनि त्यहाँदेखि जस एकचोटि चाहिँ हामी उता जाँदै त्यतिखेर भिडियो गरेको थिएनौँ, त्यतिखेर चाहिँ भाग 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 गर्छ म्यासाला बाइक त्यो कहाँ घुमाउनु, मान्छे कुदिरहेछ है, परबाट त गन ताकिदिरहेको भनेको भाइ, गन ताकिरहेको साइको लागेको भनेको।
त्यो पनि मेन रोडमा पनि अँ भने
अब भर्खर त्यतिखेर फेरि ठ्याक्कै त्यसरी गन साइडबाट लागेर गएको, मेरो टाउकोमा गोली लागेको भाइ, साइडबाट यहाँ लागेर यसरी गएको क्या, त्यसो भने घाउ भएर रहेछ। अनि हस्पिटल खोज्दै हिँडिरहेको रहेछ, हस्पिटल पनि भेटिनँ, मेडिकल पनि छैन, सब थोक बन्द है, ढाङढुङ बन्द रहेछ एकदमै।
हस्पिटल खोजेको, हस्पिटल भेटिनँ भन्दै रुँदै रुँदै त्यहाँ एउटा मान्छे
त्यसको उहाँको स्थिति देखेर चाहिँ झन् बाँचेको चाहिँ हो, नत्र जान्थ्यो, छुएर मात्र गएको रहेछ। म त रबरले छुको होला, रबरको गोली पनि हुन्छ नि त, त्यसले छुयो होला लाग्यो होला भनेर सोचेको थिएँ, होइन रहेछ साँच्चीकै गोली भन्छ। अब खै छुएर मात्र गएको भन्छ होला पनि। अब स्थिति त्यस्तै थियो, हाम्रै अगाडि त गन तेर्साइरहेको थियो त्यहाँ कोटेश्वर चोकमा, चोकभन्दा भित्रपट्टि त्यहाँ हामीलाई तेर्साइरहेको थियो होला पनि। अनि गल्लीमा हो क्या, गल्लीमा।
गल्लीमा हौ अझ हो।
अनि अहिले त सबै कर्फ्यू लगाइसकेको छ, तपाईँहरूले देखिहाल्नुभयो आर्मीहरूको गाडीहरू पनि कस्तो लाइन अप गरेर गइरहेछ, पुरै डाङडुङ कर्फ्यू छ। अनि उयो खै मैले सुनेको अनुसार देखेको पनि न्युज पनि देखेको थिएँ, दुर्गा प्रसाईको गाडी भन्ने कुरा थियो, फुटाइदिएको रहेछ। दुर्गा प्रसाईको गाडीले चाहिँ पुलिसको माथि किचेर निक्लेको अरे भनेर सुनेको थिएँ। त्यो हिसाबले त फुटाउनु पनि स्वाभाविक हो, अति नै। अब त्यो कहाँ किचेरै निक्लिनु पनि भएन हुन त, त्यो त अलिकति गलतै हो। अब अरू जे जस्तो भए पनि अब मैले त मेरो बेलामा यस्तो स्थितिहरू यस्तो द्वन्द्वहरू देखिरहेको छु होइन। मेरो छोरा अब छोरा भर्खर अब सानै छ मेरो छोराले चाहिँ अब राम्रो नेपाल देख्छ भन्ने आश छ, हेरौँ होइन छोरा, यहाँ आउने ल्याउ त छोरालाई, मेरो छोराले चाहिँ राम्रो नेपाल देख्योस्। हामी त पहिलादेखि थियो अब यस्तो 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 भनेर पहिलादेखि यही सुनेर अब यही हो फ्युचर, अब यसले चाहिँ राम्रो देख्छ कि भन्ने अलिअलि आश छ, हेरौँ।
मेरो पुन्टु, मेरो पुन्टु
त्यो पनि अब भर त छैन, भर त छैन। अनि अब यो बेलामा त अब झन्डै नि छोरो हो, झन्डै गयो नि म त, झन्डै।
बाउ झन्डै मर्यो होइन र।
आमामामामामामा हिरो हो। ल छोरा पनि अब त हेर न, हेर्दा हेर्दै ठुलो भइसक्यो भनेको। अब अत्तो पत्तो छैन छोरा, हुर्किएर आऊ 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 गर्ने भइसक्यो है, बोलाउने भइसक्यो। अब बाबा बाबा त अस्ति भनेको थियो एकचोटि, अब बाबा त भनेको थियो एकचोटि, अब झुकेर भनेको जस्तो लाग्नु थालिरहेछ आजकल।
बाबा अरे बाबा पऱ्यो
त्यहाँदेखि त भनेन, त्यहाँदेखि त भन्दै भनेन। ओइ होइ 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 लु हेर्न न, सेम म जस्तै छ है छोरा, त्यस्तै लाग्छ मलाई चाहिँ।
बाबा।
यो अर्ताकोतिर नगएकै ठिक भयो है, ठिकै छ। ल ठिकै छ, अब यस्तै छ। अब आज एक दिन आज होला, भोलिदेखि त खोलिन्छ होला।
तपाईँहरूलाई एउटा सजेसन दिन चाहन्छु, घरबाट बाहिर ननिस्किनु आजको दिन चाहिँ।
ए राम्रो सजेसन दिएछ त्यो त, अघि सुरु भिडियो बनाउनुभन्दा अगाडिदेखि नै भन्दै आएको नि, कस्तो राम्रो सजेसन दियो लास्टमा तपाईँहरूलाई।
अब हामीलाई त गन, तर म मेरो आँखाभरि आँसु आएको, ल म मरेँ क्या अब भएको के म त एकछिन त।
गन्तेरसँग त मलाई पनि त्यस्तो लाग्यो भाइ, म तपाईँलाई पेलिदिनु।
अङ्कित घुमाउन घुमाउ घुमाउ भन्छु, घुमाउँदैन, फेरि यत्तिकै बसिरहेको छ मान्छे त है।
मान्छे कुदेको देखेनौ, मान्छे कुदेको देखेनौ?
50-100 जना त भाग भाग भन्दै पो फर्केर आइरह क्या, भाग्दै क्या हामपट्टि आइरहेछ।
आसास मुर्दार आसाउ आसाउ आमै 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 गन तेर्छ भने यार, बट सिधै तेर्साउँदो रहेछ नि। अनि यस्तो बेलामा त नि ल्याम्मै बाङ्गै हान्यो भने पनि के हो के हो नि, सक्यो, डिसमिस, केस डिसमिस।
म त मरेँ आज भन्न थालेको, नकेही नकेही नि होइन।
के हान्दियो यो बेला हान्दियो भने त हान्दै हान्दियो, अब ननिस्किने, ढुक्क भयो एकदमै।
घर सेफ्टी आइपुग्यो।
घर आइपुगेँ ढुक्क ढुक्क। अब त 3 दिन ननिस्कि भन्यो भने पनि म निस्किँदिनँ, अब घरै बस्दिन्छु। लकडाउन लगाइदियो पनि मलाई मतलबै छैन, तर धेरै चाहिँ नलगाओस्, 1-2 दिन लगाए त मलाई मतलबै भएन। अब आनन्दले बस्दिन्छु, किनकि मेरो छोराको लागि मैले ल्याक्टोजिन पनि लिएर आइसकेँ, अब डाइपर पनि लिएर आइसकेँ। ढुक्क क्या अब त एकदम ढुक्क भयो।
त्यो डाइपर त एकैछिनमा सकिन्छ, त्यही मात्र त हो।
अनि ग्यास अस्ति भर्खर ल्याएको, चामल सामलहरू छँदैछ, यताउति सब्जी तब्जी सबै कुरा छँदैछ। ढुक्क लगाइदेऊ, हानिदेऊ, केटा केटा हो, जोस छ, फुटाइदेऊ सब क्या हुन्छ नि, ध्वस्तै पारिदेऊ एकचोटि, 2 दिनसम्म चाहिँ खोलिने गरी हानिदेऊ। ए यसै बनेन उसै बनेन, होइन बेबे, यसै नबन्ने उसै नबन्ने।
राजा आओ देश बचाऊ, केपी चोर देश छोड भन्दै भन्दै नारा बोलाउँदै
ए त्यस्तो नारा लगाएको, तर ठिकै हो नारा पनि होइन।
है छोरो हेर न कस्तो प्यारे भएर।
अब त्यस्तो नि त, अब उहाँ पनि उहाँको एज पनि धेरै नै भइसकेको छ।
रिटायर हुनु सर तपाईँ, अब हाम्रो भिडियो हेर्नु भएको छ भने हेर्नु त हुन्न तै पनि
अब रेस्ट गर्ने बेला हो नि त, अब रेस्ट गर्ने हो क्या, रेस्ट गर्ने बेला भएको हो क्या। अब रेस्ट गर्नु बुढेसकालमा, बुढेसकालको हड्डी एकचोटि भाँच्यो भने त जोडिन गाह्रो पर्छ त है, बुढेसकालको हड्डी त खासै जोडिँदैन त, त्यही भएर रेस्ट गर्नुहोस्। अब यस्तो बेलामा अब यहाँ युवाहरू जङ्गेपछि चाहिँ फेरि कसैको केही सिप लाग्दैन। ल यस्तै हो भिडियो, यस्तै भयो। राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। दाइलाई कोसेली पठाइदिने भनेर लिएर गएको, पठाउनु पाइएन। अब त्यो कोसेली अब आफै खाएर अर्को फेरि कोसेली किन्नु पर्ला, किनकि त्यतिखेरसम्म त अब फेरि पुरानो भइसक्छ नि त, त्यही भएर। ल हुन्छ, अब यो भिडियो यस्तै भयो। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next vlog.
त्यो के अरे त्यो मान्छे।
Bye bye guys, stay tune है त।